नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। नारायणघाट मुगलिन सडक खण्ड स्थित तुइन खोलामा हिजो साँझ 4:30 बजेतिर गएको पहिरो आज पन्छ्याएर सकिएको छैन। जिल्ला प्रशासन कार्यालय चितवनका सूचना अधिकारी मदन लामा थिङका अनुसार आज नारायणघाट र मुगलिन दुवैतर्फबाट एस्काभेटर प्रयोग गरेर पहिरो पन्छ्याउने काम गरिएको भए पनि पहिरो आधा कम पनि भएको छैन। आज रात परेपछि पहिरो पन्छ्याउने काम रोकिएको छ। अब भोलिबाट मात्र पहिरो पन्छ्याउन सुरु गरिने सूचना अधिकारी लामा थिङले जानकारी दिए। रात परेपछि पहिरो खस्ने डर हुने र जोखिम हुने भएकाले काम रोक्नु परेको हो। पहिरो ठुलो आएकाले पन्छ्याउन कठिनाई भइरहेको छ। सडक डिभिजन कार्यालय भरतपुर चितवनका अनुसार पहिरो पन्छ्याउन नारायणघाटतर्फबाट एस्काभेटर 1, लोडर 1, ब्याकु लोडर 1वटा प्रयोग गरिएको छ। यस्तै मुगलिनतर्फबाट लोडर 2, ब्याकु लोडर 1वटा प्रयोग गरिएको छ। सडक साँघुरो हुँदा सबै उपकरण एकैपटक प्रयोग गर्न सकिएको छैन। यसैबीच तुइन खोलामा पहिरोले बाटो अवरुद्ध गर्दा अन्य रुटमा भने जाम बढेको छ। पहिरोका कारण मुगलिन खण्डमा सवारी साधनको अत्यधिक चाप बढ्न थालेको छ। त्यसको प्रभाव पोखरा काठमाडौँ चल्ने सवारी साधनमा परेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी लिमिटेडका अध्यक्ष यन कुमार साईले जानकारी दिए। नेपाल र चीन जोड्ने प्रमुख व्यापारिक मार्ग बाह्रविसे तातोपानी सडक खण्डमा वर्षौंदेखि पहिरोको समस्याले स्थानीय बासिन्दा र व्यापारीहरूले समस्या भोग्दै आएका छन्। यस मार्गमा बारम्बार पहिरो जाँदा लाखौं रुपैयाँ बराबरको सामान सीमा क्षेत्रमै रोकिएका छन्। 2072 सालको भूकम्प र त्यसपछिको कोरोना महामारीका कारण बन्द भएको यो नाका बाढीले क्षतिग्रस्त भएपछि फेरि सञ्चालनमा आएको थियो। तर कोदारी र दाकलाङ जस्ता ठाउँमा जाने पहिरोका कारण यस मार्गमा ढुक्क भएर यात्रा गर्ने अवस्था अझै बनेको छैन। सिन्धुपाल्चोक बलेफी 1 जलबिरे स्थित बलेफी ढाटे भित्री सडक खण्डमा पहिरोमा परी आज दुई बालिका बेपत्ता भएका छन्। चौतारा सागा चोक गढी 2 भोटे फुङपिङ घरबाट जुगल गाउँपालिका 2 गोल्छे स्थित मामा घरमा पैदल जाँदै गरेका उनीहरू पहिरोमा परी बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा ज्याङजेङ लामाको छोरी 17 वर्षीय फुलमाया लामा र उनकी बहिनी 5 वर्षीय मनमाया लामा छन्। सडकमाथि भिरबाट आएको लेदोसहितको पहिरोमा परी ती दुई बालिका बेपत्ता भएको सिन्धुपाल्चोक प्रहरीले जानकारी दिएको छ। असोज पहिलो साता भइसक्दा पनि पानी पर्ने क्रम नरोकिँदा देशैभर पहिरोले जनजीवन प्रभावित बनिरहेको छ। जेनजी आन्दोलनको प्रभावले पार्टी नेतृत्वलाई मार्ग प्रशस्त गर्न दबाव परिरहेका बेला नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटी विघटन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा विशेष महाधिवेशन आयोजक समिति गठन गर्ने भएको छ। त्यस्तै तोकिएकै मितिमा निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गर्नुका साथै पार्टीका तर्फबाट यथासम्भव प्रयास गर्ने पनि माओवादीले आज निर्णय गरेको छ। मध्य प्रदेश सभाबाट बाहिरिने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। आज काङ्ग्रेसको प्रदेश कमिटी कार्यालयमा बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका हुन्। संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यससँगै आयोगलाई फागुन 21 को निर्वाचन प्रक्रिया अघि बढाउन बाटो समेत खुलेको छ। सरकारले चालु आर्थिक वर्षको पुँजीगत बजेट कटौती गरेको छ। जेनजी आन्दोलनका कारण सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज्य कोषको व्ययभार भारी मात्रामा कटौती गर्ने भन्दै विकास निर्माण क्षेत्रमा विनियोजन बजेट समेत रोक्का राख्ने निर्णय गरेको हो। असोज 5 गतेको मन्त्री परिषदले अर्थ मन्त्रालयको प्रस्तावमा सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि भन्दै विकास आयोजनाको पुनर्प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय गरेको हो। संयुक्त अरब इमिरेट्स युएईमा विभिन्न पेसा र व्यवसायमा संलग्न नेपालीहरूका लागि नेपाली दूतावासले एक महत्त्वपूर्ण सूचना जारी गरेको छ। युएईमा बस्ने सबै नेपालीलाई यहाँको कानुन, नियम र मूल्य मान्यताको पूर्ण पालना गर्न दूतावासले आग्रह गरेको छ। मदिरा पदार्थको सेवन र बेचबिखन नगर्न, कुनै पनि व्यक्तिसँगको सामग्री गैरकानुनी तरिकाले नबेच्न, ट्राफिक नियमको पूर्ण पालना गर्न र ट्राफिक सङ्केतलाई मान्न, विभिन्न व्यवसाय र पेसाको लागि इजाजत पत्र आवश्यक पर्ने भएकाले अनुमति नलिई गैरकानुनी कारोबार नगर्न र कन्सल्टेन्सी कामको लोभमा परी गैरकानुनी लेनदेन नगर्न लगायतको दूतावासले आग्रह गरेको छ।
विश्व पारा एथलेटिक्स च्याम्पियनसिपमा नेपालबाट दुई खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। भोलिदेखि 19 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने प्रतियोगितामा समान एक पुरुष र एक महिला खेलाडीले नेपालको चुनौती पेश गर्नेछन्। पुरुषमा हिमाल अर्यालले F55 क्याटेगोरीको सर्टफुटमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा प्रभा आङदेम्बोले T47 क्याटेगोरीको लङ जम्पमा खेल्नेछिन्। अफिसियलमा पारा एथलेटिक्स सङ्घ नेपालका अध्यक्ष ओमनाथ शिवाकोटी तथा व्यवस्थापकमा सचिव साङ्बु भोटे रहेका छन्। र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले रसियासँगको युद्धमा गुमाइरहेको आफ्नो भूभाग फिर्ता ल्याउन सक्ने बताएका छन्। उनले युक्रेनले आफ्नो देशलाई मूल स्वरूपकै रूपमा फिर्ता ल्याउन सक्ने बताएका हुन्। ट्रम्पको पछिल्लो यो भनाई उनको रसियासँगको युद्धबारे उनको पछिल्लो धारणामा ठूलो परिवर्तन हो। आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसल मिडियामा नयाँ धारणा उनले सार्वजनिक गरेका हुन्। ट्रम्पका अनुसार युरोप र नाटोको सहयोगमा युक्रेनले यो उपलब्धि हासिल गर्ने बताएका छन्। उनका अनुसार रुसको अर्थतन्त्रमाथि परेको दबावका कारण युक्रेनले युद्ध सुरु भएको बेला रहेका मूल सिमाना फिर्ता पाउन सक्ने बताएका हुन्।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।